Well, thank you so much for allowing me to come and visit you.
तपाईँहरूलाई धेरै धन्यवाद छ आज फेरि यहाँहरूको बिचमा आएर प्रभुको वचनबाट केही बोल्ने मौका मलाई दिनुभएको लागि।
And thank you so much for your good singing.
तपाईँहरूले मिठो गीतहरू गाउनुभयो, धेरै धन्यवाद भन्नुहुन्छ उहाँले। हामी भित्र बाहिर गर्दैनौँ।
So this morning, I want to thank our brother for inviting me to share God's word with you.
आज बिहान जेम्सले मलाई तपाईँहरूको मण्डलीमा प्रभुको वचन बोल्नलाई निमन्त्रणा दिनुभयो। धन्यवाद भन्नुहुन्छ उहाँले।
So we are going to look at God's word from Psalm 31.
हामी भजन सङ्ग्रह 31बाट आज हामी छोटो प्रभुको वचन हेर्नेछौँ। भजन सङ्ग्रह 31।
So if you have your Bible, let's turn to Psalm 31.
हजुरहरूसँग बाइबल छ भने तपाईँले भजन सङ्ग्रह 31लाई खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 31।
Psalm 31, yes. So all of us have turned to Psalm 31. We want to learn about God's word.
सबैजनाले भजन सङ्ग्रह 31लाई पल्टाउनु होला अनि हामी परमेश्वरको वचनबाट सिक्नेछौँ। आमेन।
So before we worship God in learning His word, let's commit our meeting into God's hands.
परमेश्वरको वचन सुन्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु।
Let us pray.
हामी प्रार्थना गरौँ।
Our dear Heavenly Father, we thank you for allowing us to come in this manner to worship you.
स्वर्गमा बस्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस प्रकारले तपाईँको वचन सिक्नलाई यो ठाउँमा आउने मौका दिनुभयो।
We thank you, Lord, for the brother and sister here who worship you in singing.
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यहाँ जतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले गीतहरू गाउँदै तपाईँ प्रभुको आराधना गर्नुभएको छ।
And now we come before you to worship you in your word.
अब हामी अहिले तपाईँको वचनबाट तपाईँ प्रभुलाई हामी आराधना गर्नेछौँ।
The word that you have given to us, that we may know how to please you.
अनि तपाईँ प्रभुले जुन वचन हामीलाई दिनुभएको छ, त्यो वचनबाट तपाईँ प्रभुलाई हामीले कसरी खुसी तुल्याउने हो।
So we commit the meeting into your hand and pray for your blessing.
अनि यो सङ्गतिलाई तपाईँ प्रभुको हातमा समर्पण गर्छौँ र तपाईँको आशिष हामी माग्न चाहन्छौँ।
In Jesus' name we pray and give thanks. Amen.
येशू प्रभुको नाममा, आमेन।
So we want to look at Psalm 31.
हामी भजन सङ्ग्रह 31बाट हामी हेर्नेछौँ।
Now, Psalm 31 is a psalm written by King David.
भजन सङ्ग्रह 31 चाहिँ दाउद राजाले लेखेको भजन हो।
And David wrote this psalm when he was in big trouble.
अनि दाउद राजाले यो भजन यस्तो अवस्थामा लेखेको थियो, दाउद एकदमै ठुलो कठिनाइमा, ठुलो सङ्कष्टमा भएको बेलामा दाउदले यो भजन लेखेको थियो।
And many of us who are living on this earth here, we will face problems.
अनि दाउद राजाले जसरी ठुलो सङ्कष्टको सामना गर्यो, तपाईँ र म यो पृथ्वीमा छौँ, हामीहरूले पनि त्यस्तै किसिमको ठुलो दुःखहरू हामीले पनि भोग्नुपर्ने हुन्छ।
As a student, we may face problems in our learning.
अनि तपाईँहरू कतिजना विद्यार्थीहरू हुनुहुन्छ, सिक्ने क्रममा कतिवटा कठिनाइहरू हुन्छ।
As a working person, we are also having problems with a job.
अनि तपाईँहरू जो जति जब गर्दै हुनुहुन्छ, जब गर्नु पनि त्यति सजिलो छैन। जब गर्ने ठाउँमा पनि आफ्नै किसिमको समस्या हुन्छ।
Those who are doing business, you have high risk and may facing problem in your business.
तपाईँहरू जो जति व्यापार गर्दै हुनुहुन्छ भनेदेखि पनि व्यापारमा पनि व्यवसायमा पनि जोखिम हुन्छ।
So what do we do when we have problem?
अनि जुनसुकै क्षेत्रमा पनि समस्या हुन्छ। समस्या आइलाग्दाखेरि चाहिँ अब के गर्ने हो त?
We come to God.
अनि हामीले गर्ने चाहिँ समस्या आइलाग्दाखेरि परमेश्वर कहाँ जाने हो। आमेन।
So the first thing we do when we are in trouble is to not to look for solution everywhere, but to look to God first.
जब तपाईँ र मेरो जीवनमा आपत आइपर्छ, दुःख आइपर्छ, समाधानको लागि यताउता दौडिने होइन, तर पहिलो कुरो परमेश्वरलाई हेर्नुपर्छ। आमेन।
So in Psalm 31, David was facing big problem, and his problem is because of his sin.
अनि तपाईँले 31 भजन सङ्ग्रहलाई पढ्नुभयो भने दाउदले ठुलो समस्या भोगिराखेको छ। त्यो समस्या केले आयो त दाउदको जीवनमा भन्दाखेरि उसको पापको कारणले गर्दा।
David one day has sinned against God with Bathsheba.
अनि हामी सबैले सुनेका छौँ, बेतसेबासँग दाउदले एउटा ठुलो पाप गरेको कुरो हामी देख्छौँ।
And not only that, he also killed Bathsheba's husband.
अनि बेतसेबासँग व्यभिचार मात्र गरेन दाउदले, एउटा पाप गर्यो, त्यसपछि बेतसेबाको श्रीमानलाई फेरि दाउदले मारिदियो।
And because of his sin against God, God punished him.
अनि दाउदले यस्तो किसिमको पापहरू गरेको कारणले परमेश्वरले दाउदलाई दण्ड दिनुभयो।
How did God punish him?
तर परमेश्वरले दाउदलाई कस्तो प्रकारले दण्ड दिनुभयो त?
God allowed David's own son, his name is Absalom, to kill David.
अनि अब हेर्नु त, समस्या परमेश्वरले दाउदको जीवनमा दण्ड कसरी ल्याउनु भयो भन्दाखेरि अब आफ्नो छोरा एब्सलोम आफ्नो बुवा दाउदको विरुद्धमा परमेश्वरले उठाइदिनु भयो।
Absalom rebelled against David.
अनि आफ्नै छोरा एब्सलोमले आफ्नो बुवा पिताको विद्रोह गर्न थाल्यो, विरोध गर्न थाल्यो बुवाको।
He wanted to be king.
अनि आफ्नो बुवा सिंहासनमा राजा हुँदा हुँदै अब छोराले राजा हुने इच्छा गरेको छ।
And he wanted to kill his own father.
अब आफू राजा बन्न चाहेको कारणले आफ्नो बुवालाई छोराले मार्ने षड्यन्त्र गरेको छ।
And at that point, David was in deep trouble.
अनि दाउद चाहिँ समस्यामा चाहिँ त्यो बेलामा परेको थियो, आफ्नै छोराले आफूलाई मार्न खोजेको समस्या।
David was in Jerusalem and Absalom bring an army to attack him.
अनि दाउद चाहिँ यरूशलेममा थियो, आफ्नै छोरा अब्सालोमले चाहिँ अनि बुवालाई आक्रमण गर्नको लागि सैनिकहरू सहित आउँदछ।
So when David he was in deep trouble, he called upon God and he wrote Psalm 31.
अनि त्यस्तो एउटा दुःखको बेलामा आफ्नै छोराले मार्न लागेको एउटा दुःख र पीडाको बेलामा अनि परमेश्वरलाई पुकारा गर्दै भजन सङ्ग्रह 31 दाउदले लेखेको थियो। आमेन।
So this morning we want to look at Psalm 31 and how David trusts in God.
अनि हामी आज बिहान यो भजन सङ्ग्रह 31बाट दाउद राजाले परमेश्वरमा कस्तो प्रकारले भरोसा गरेको थियो हामी त्यो हेर्नेछौँ।
If you have a Bible, and I hope you have turned to your Bible, verse 1 says, "In thee, O Lord, do I put my trust."
अनि तपाईँसँग बाइबल छ भने तपाईँले हेर्नुहोला, एक पदमा यसरी लेखिएको छ, हे परम प्रभु मैले तपाईँमा शरण लिएको छु।
So here David says, God, in you alone do I trust.
अनि यहाँ दाउदले यसरी भनेको छ, म अरू कुनै कुरामा शरण लिन्न, म तपाईँ प्रभुमा नै शरण लिन्छु भनेर भनेको छ।
And he said, let me never be ashamed.
अनि दाउदले यसरी भन्दछ, जब म तपाईँमा शरण लिन्छु मैले कहिले शर्माउनु पर्ने छैन भनेर त्यहाँ लेखिएको छ।
He said, let me never be ashamed by being captured by the enemy, but deliver me.
अनि मैले जब तपाईँमा पूर्ण रूपले तपाईँ प्रभुमा शरण लिन्छु, मलाई शैतान, मलाई मेरो दुश्मनले पक्रि नै हाले भने पनि म शर्माउनु पर्ने छैन।
So verse 1 is a summary statement of the entire psalm.
अनि तपाईँले यो भजन सङ्ग्रह यो, के अरे यो 31मा 24वटा पदहरू रहेछ। 24वटा पदको नै 31, भजन सङ्ग्रह 31को सारांश नै एक पद हो।
So this is a prayer of faith.
अनि यो चाहिँ दाउदको विश्वासको प्रार्थना हो, एक पद चाहिँ।
David prayed and he said, I trust God.
अनि दाउदले प्रार्थना गरेर भरोसा गर्दै यसरी भनेको छ कि प्रभु म तपाईँमा भरोसा गर्छु भनेर दाउदले भन्दछ।
All his confidence is in God.
सबै एकदम प्रभुमा ठुलो के भन्छ यो आत्मविश्वास, प्रभुमा एकदमै निश्चित भएको हामी देख्छौँ दाउद।
And now he's in deep trouble. He knows that the only one who can save him is God.
अनि दाउद एकदमै ठुलो समस्यामा छ र दाउदलाई यो कुरो निश्चित रूपमा थाहा छ कि त्यो समस्याबाट बचाउने चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ।
He said, let me never be ashamed.
अनि दाउदले यसरी भन्छ एक पदमा, मलाई कहिल्यै पनि शर्माउन नपरोस् भनेर परमेश्वरसँग भनेको छ।
Shame is a very powerful emotion.
तपाईँलाई थाहा छ, लाज शरम भन्ने कुरो एउटा भावनात्मक कुरा आयो। हामीलाई कहिलेकाहीँ लाज लाग्छ नि, कहिलेकाहीँ शर्म लाग्छ, एउटा भावना, हाम्रो भावनासँग जोडिएको कुरा आयो लाज शरम भन्ने कुरा।
Feeling shame is a dangerous emotion.
अनि यो एकदमै लाज लाग्नु, शरम लाग्नु भन्ने कुरो चाहिँ एउटा डरलाग्दो भावना हो हाम्रो।
David said that if the enemy captured me and put me on the road and show to everybody, to all my enemy, I will be ashamed.
अनि दाउदले यसरी भन्छ कि हे परमेश्वर, मलाई मेरो शत्रुहरूले पक्रेर अनि सडकतिर मलाई चाहिँ डुलायो भनेदेखि चाहिँ, डोरायो भनेदेखि चाहिँ मलाई त शर्म पो हुनेछ प्रभु भनेर दाउदले परमेश्वरलाई भन्छ।
According to the Bible dictionary,
बाइबलका टिप्पणीहरू हामीले पढ्दाखेरि चाहिँ हामी यसरी देख्छौँ।
now shame is caused by two ways. बाइबलको टिप्पणीहरू पढ्दाखेरि चाहिँ लाज दुई प्रकारले तपाईँ र मेरो जीवनमा आउने रहेछ क्या। लाज चाहिँ दुई प्रकारले। Either you were exposed of your guilt, of your guilty,
पहिलो कुरो चाहिँ लाज हामीलाई कसरी लाग्ने रहेछ भन्दाखेरि पहिलो कुरो चाहिँ तपाईँ र मेरो दोष बाहिर निस्क्यो भनेदेखि चाहिँ हामीलाई लाज लाग्छ।
or your reputation is spoiled.
यदि तपाईँको के भन्छ इज्जत प्रतिष्ठामा धक्का पुग्यो भनेदेखि तपाईँलाई लाज लाग्छ। त्यही होइन त, हाम्रो इज्जतमा हाम्रो प्रतिष्ठामा चोट पुग्यो भनेदेखि हामीलाई लाज लाग्छ।
Now, shame is a deep sense that you are unacceptable.
अनि लाज भनेको चाहिँ अब कस्तो हुन्छ भने जब हामी शर्ममा पर्छौँ मानिसहरूले हामीलाई स्वीकार गर्दैन, किनभने हाम्रो कमजोरी छताछुल्ला हुन्छ नि त, अरूले देख्छ अनि मान्छेहरूले हामीलाई विश्वास गर्दैन। त्यो चाहिँ लाज हो।
In the Middle East culture, shame is worse than death.
Pardon me?
Worse than death. Shame is worse than dying.
अनि त्यही भएर लाजमा पर्नु भनेको त एउटा मरेको जस्तै हो है त, मर्नु जस्तै हो लाजमा पर्नु भनेको।
Now, public shaming sometimes is a form of punishment.
अनि यो चाहिँ एक प्रकारको दण्ड जस्तै हो, मृत्यु जस्तै हो लाज भन्ने कुरा।
In China, if somebody did an offense,
यदि यो चाइनामा चाहिँ यदि कसैलाई दुखित बनायो, कसैलाई चोट पुर्यायो भनेदेखि चाहिँ
they put the person in a cage, a wooden cage.
Wooden के?
Cage, like that.
Yes.
Yeah.
यदि कसैलाई के भन्छ चोट पुर्यायो, कसैलाई अफेन्ड गर्यो चाइनामा कसैले भनेदेखि चाहिँ त्यस्तो मान्छेलाई चाहिँ काठले बनाएको एउटा पिँजडाभित्र राख्छ अरे।
And they put your head above the wooden cage so that everybody can see you.
अनि त्यो एउटा पिँजडा जस्तोमा राखेर टाउको चाहिँ बाहिर निकालेर राख्छ अरे त्यो शर्ममा परेको मान्छे, लाजमा परेको मान्छे, ताकि उसलाई सबैले देखोस् भनेर त्यसरी राख्छ अरे, मुन्टो बाहिर निकालेर।
And they parade you throughout the village so that everybody can see what you have done.
अनि एकदमै गलत काम गरेको मान्छेलाई काठको पिँजडाभित्र राखेर टाउको चाहिँ बाहिर निकालेर गाउँ घुमाउँछ अरे, ताकि उसले गरेको गलत कुरो गाउँका सबै मान्छेहरूलाई थाहा होस्।
And that is to shame the person.
अनि के त्यसरी डुलाउनु त्यो व्यक्तिको लागि लाजमर्दो कुरा होइन र? हो कि होइन? अब यहाँ चाहिँ जुत्ताको माला लाएर घुमाए जस्तै।
I don't know whether you understand what I say.
मलाई जहाँसम्म लाग्छ मैले भन्दै गरेको कुरा यहाँहरूले बुझिराख्नु भएको छ।
But David said, don't allow the enemy to catch me,
अनि दाउदले चाहिँ यसरी प्रार्थना गरिराखेको छ, हे प्रभु मेरो शत्रुहरूले मलाई नपक्रोस्
but deliver me.
र मलाई छुटकारा दिनुहोस् भनेर दाउदले प्रार्थना गर्दैछ।
And verse 2 says, bow down your ear unto me.
अनि 2 पदमा यसरी लेखिएको छ, मेरो पुकार सुनिदिनुहोस् भनेर भन्छ दाउदले।
David here is saying, God, please listen to me.
अनि दाउदले परमेश्वरलाई यसरी भनिराखेको छ, प्रभु मलाई सुन्नुहोस्, मेरो प्रार्थना सुन्नुहोस् भनेर दाउदले भनिराखेको छ।
He says, save me quickly.
अनि मलाई चाँडै नै बचाउनुहोस् परमेश्वर भनेर दाउदले भनिराखेको छ।
Be thou my strong rock and the house of friend to save me.
अनि मलाई तपाईँले बचाउनुहोस् भनेर दाउदले यहाँ भनिराखेको छ।
Now God, David is saying that God is his refuge.
अनि यहाँ तपाईँले दुई पदमा हेर्नुभयो भने तपाईँ मेरो शरणको चट्टान हुनुहोस्, मलाई बचाउनुहोस्, तपाईँ एउटा मेरो बलियो गढ हुनुहोस् भनेर दाउदले दुई पदमा भनिराखेको छ।
Refuge means God is a safe place that he can be safe.
अनि शरण भनेको के हो भन्दाखेरि हामी शरण लिन सक्ने ठाउँ, हामी सुरक्षित हुने ठाउँ परमेश्वरलाई दाउदले त्यसरी हेरेको छ।
So David prayed that God will be like a rock to him to protect him.
अनि दाउदले प्रार्थना गरिराखेको छ, अनि परमेश्वर चाहिँ मेरो निम्ति एउटा चट्टान हुनुहुनेछ र मलाई बचाउनु हुनेछ भनेर।
And God will be like a fortress to protect him.
अनि दाउदलाई बचाउनको निम्ति एउटा किल्ला जस्तै हुनेछ परमेश्वर भनेर दाउदले भनिराखेको छ।
Do you understand the word fortress?
तपाईँले त्यो गढ अनि किल्ला भन्ने शब्दहरू पक्कै बुझ्नुहुन्छ होला, किल्ला भन्ने ठाउँ।
Fortress means you build a wall to protect you.
अनि त्यो तपाईँले जस्तो हामीले मकवानपुर गढी, सिन्धुली गढीहरू भनेर सुनेको छौँ नि, त्यो गढ भनेको चाहिँ वरिपरि ठुलो पर्खाल लगाएको हुन्छ सुरक्षाको लागि।
It's like the Great Wall of China.
तपाईँले सुन्नु भएको छ चाइनाको great wall?
Why did China build the Great Wall?
तपाईँलाई थाहा छ चाइनाले त्यो ग्रेट वाल किन बनायो?
To prevent the people from attacking China.
अनि बाहिरका मानिसहरूले चाइनालाई आक्रमण नगरोस् र चाइनालाई सुरक्षित राख्नको लागि ग्रेट वाल बनाइएको थियो।
David said, God, you are like the wall. You protect me from people attacking me.
अनि परमेश्वरलाई दाउदले भनिराखेको छ कि परमेश्वर तपाईँ त्यो पर्खाल जस्तै हुनुहुन्छ, अनि त्यो जसले मलाई मानिसहरूले आक्रमण गर्नबाट बचाउनु हुनेछ।
And he said, therefore, for your name's sake, lead me and guide me.
अनि दाउदले भन्छ तपाईँको नामको खातिर मलाई बचाउनुहोस् र मलाई डोर्याउनुहोस् भनेर दाउदले भन्छ।
The name of God is an important word.
अनि परमेश्वरको नाम चाहिँ एउटा महत्त्वपूर्ण शब्द हो।
David said, for your name's sake, save me.
तपाईँको नामको खातिर मलाई बचाउनुहोस् भनेर दाउदले भन्दछ।
I want to read to you Ezekiel 36.
म तपाईँहरूको बिचमा इजिकियल 36 अध्यायलाई पढ्न चाहन्छु। इजिकियल 36।
Ezekiel 36, 22 to 23. How important it is, God's name.
अनि यो 36 को 22 र 23 पद, इजिकियल 36 को 22 र 23 पढ्नुभयो भने परमेश्वरको नाम कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामी त्यहाँ देख्छौँ।
Now, if you read Ezekiel 36, verse 22 to 23, I read to you.
अनि म 36 अध्याय इजिकियलको 22 र 23 म तपाईँलाई पढिदिनेछु।
Therefore say unto the house of Israel, thus saith the Lord, I do not do this for your sake, O house of Israel, but for my own holy name's sake, which you have profaned among the heathen, whither you went. Verse 22.
यसै कारण इस्राएलका घरानालाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए इस्राएलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जाति जातिहरूका बिचमा अपवित्र पारेका छौ।
So here God tells Israel that I'm not doing this because of you. I'm doing this because of my name.
अनि परमेश्वरले इस्राएलीहरूलाई यहाँ भनिराख्नु भएको छ कि तिमीहरूको खातिर म यी कामहरू गर्न गइराखेको छैन, तर मेरो नामको कारणले म यी कामहरू गर्न गइराखेको छु भनेर परमेश्वरले भन्नुहुन्छ।
And verse 23, he said, I will sanctify my great name, which was profaned among the heathen, which you have profaned in the midst of them. And the heathen shall know that I am the Lord.
अनि म मेरो महान नाउँको पवित्रता देखाउनेछु, 23 पदमा, जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाउँ तिमीहरूले तिनीहरूका बीचमा अपवित्र पारेका छौ, जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु, तब जाति जातिहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ, परमेश्वर, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
So here God tells Israel, you have put my name to shame among the heathen, the Gentiles, the unbeliever, but I will make my name great.
अनि तिमी चुनिएका मानिसहरूले मेरो नामलाई अपवित्र गरेको कारणले गर्दाखेरि अन्य जातिहरू जसलाई मैले चुनेको छैन उनीहरूको बिचमा मेरो नामलाई पवित्र र महान बनाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ।
And that is very important even for each one of us in this room.
अनि अहिले भर्खरै पढेका दुईटा पदहरू आज हामी यो मण्डलीभित्र भएका सबैजनाको लागि पनि त्यस्तै नै छ, महत्त्वपूर्ण छ।
Our entire Christian life is to glorify God.
अनि हामीहरू सबैजनाको सम्पूर्ण क्रिस्चियन जीवनको अर्थ नै हाम्रो परमेश्वरलाई महिमा गर्नु हो।
We are to live our life so that the people who are not Christian will not put the name of God in shame.
अनि तपाईँ र मेरो जीवन चाहिँ यस्तो प्रकारले परमेश्वरलाई महिमा दिने प्रकारको जीवन हुनु पर्यो कि अहिलेसम्म प्रभुलाई नचिनेका मानिसहरूले पनि तपाईँ र मलाई देखेर परमेश्वरको महिमा गरोस्। आमेन।
Because God have appointed you that you will be the light of the world, representing Christ before men.
अनि परमेश्वरले तपाईँ र मलाई यसरी चुन्नु भएको छ कि संसारको ज्योति हुनको निम्ति चुन्नु भएको छ, ताकि तपाईँ र मलाई देखेर मानिसले ख्रिस्ट देखुन्।
So let's look at verse 5 to verse 8.
अब हामी 31 भजन सङ्ग्रहको 5देखि 8सम्म हेर्नेछौँ।
Now verse 5 to verse 8 is David expressing his confidence in God. Psalm 31.
अनि तपाईँले 31 भजन सङ्ग्रहको 5देखि 8सम्ममा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ दाउदले अनि परमेश्वरमा दाउद एकदमै निश्चित भएको कुरालाई त्यहाँ बताइराखेको हामी देख्छौँ।
So David here say, I'm in trouble, and he say in verse 5, into thy hand I commit my spirit.
अनि तपाईँले 5 पदमा देख्नुभयो भनेदेखि चाहिँ परमेश्वरमा दाउद एकदमै कन्फिडेन्ट भएको देख्छौँ। 5मा यसरी लेखिएको छ, म मेरो आत्मा, म मेरो तपाईँकै हातमा मेरो आत्मालाई सुम्पन्छु भनेर 5 पदमा लेखिएको छ।
David is saying, I cannot fight with the enemy, but I will put my soul in the hand of God.
अनि दाउदले यसरी भनिराखेको छ, म शारीरिक रूपमा मेरो दुश्मनसँग म लड्न त सक्दिनँ, तर मेरो आत्मालाई प्रभु म तपाईँको हातमा सुम्पन्छु भन्छ।
David do not want to depend on himself. He want to depend on God.
अनि दाउद चाहिँ आफैमा निर्भर रहेको छैन, दाउद चाहिँ परमेश्वरमा निर्भर रहेको छ।
He submit himself to God.
अनि परमेश्वरमा आफूलाई समर्पण गरेको छ दाउदले।
Therefore he said, into thy hand I commit my soul, my spirit.
अनि त्यही भएर दाउदले 5 पदमा भनेको छ, तपाईँकै हातमा मेरो आत्मालाई सुम्पन्छु भनेर दाउदले भन्दछ।
I have hated them that regard lying vanities.
अनि मैले चाहिँ व्यर्थका कुराहरूलाई मैले छोडेको छु भनेर दाउदले भन्छ।
But I trust in the Lord.
अनि म परमेश्वरमा भरोसा राख्छु भनेर दाउदले भन्दछ।
What is lying vanities?
अनि यो व्यर्थका कुराहरू भनेको के हो?
Lying vanity means the vanity, the lie, they did not tell the truth.
अनि यो असत्य कुराहरू गर्नु चाहिँ झुटको कुरा हो।
What is vanity?
व्यर्थ भनेको के हो? व्यर्थता भनेको के हो?
Vanity is anything that is worthless.
व्यर्थता भनेको चाहिँ कुनै यस्तो कुरो जसको कुनै मूल्य छैन,
It has no value.
काम नकाजको कुराहरू।
The enemy are the one that trust in vanities.
अनि परमेश्वरलाई विश्वास नगर्ने दुश्मनहरूले चाहिँ व्यर्थको कुराहरूमाथि विश्वास गर्छन् भनेर दाउदले भन्छ।
But David say, I trust in God.
तर दाउदले भन्दछ, म व्यर्थको कुराहरूतिर विश्वास गर्ने होइन, तर म तपाईँमा भरोसा गर्दछु भनेर दाउदले भन्छ।
The enemies are the one that trust in something that cannot be depended on, they are worthless. But David say, I trust in God.
अनि परमेश्वरलाई विश्वास नगर्ने मान्छेहरूले मूल्यहीन कुराहरूमा, व्यर्थको कुराहरूमा विश्वास गर्छन्, तर दाउदले भन्छ, म तपाईँमा विश्वास गर्छु, भरोसा गर्छु भनेर दाउदले भन्छ।
And David say, I will be glad and rejoice in your mercy.
अनि दाउदले भन्दछ, म तपाईँको कृपामा, म तपाईँको अनुग्रहमा खुसी हुन्छु भनेर भन्छ दाउदले।
You see here, when David is in trouble, he prayed to God and he depended on the mercy of God.
अनि जब दाउदलाई यहाँ सङ्कष्ट आइलाग्यो, अनि दाउद चाहिँ परमेश्वरको कृपा र परमेश्वरको अनुग्रहमा अनि भर परेको कुरा हामी देख्छौँ।
For you have considered my trouble.
अनि दाउदले यसरी भन्दछ, प्रभु तपाईँले मेरो दुःखलाई विचार गर्नुभएको छ।
And he said, God, you know my soul in adversity.
अनि दाउदले परमेश्वरलाई भन्दछ, प्रभु तपाईँले मेरो आत्मालाई यस्तो कठिन अवस्थामा तपाईँले बुझ्नुहुन्छ भनेर भन्दछ।
In other words, David is saying that God, you know my trouble, and you also know how I feel now, being depressed, From the persecution of the enemy.
अनि अर्को शब्दमा भन्दाखेरि चाहिँ दाउदले यसो भनिराखेको, परमेश्वर तपाईँलाई मेरो अहिलेको वर्तमान मेरो अवस्था थाहा छ र यसबाट मुक्त कसरी गराउनुहुन्छ, यस्तो बेलामा मैले कस्तो महसुस गरिराखेको छु भन्ने कुरा पनि तपाईँलाई थाहा छ प्रभु भनेर दाउदलाई भनिराखेको छ।
The verse 8 tells us the mercy of God.
अनि 8 पदले चाहिँ परमेश्वरको कृपाको कुरा गर्छ।
You have not shut me up into the hands of the enemy.
अनि तपाईँले मलाई चाहिँ शत्रुहरूको हातमा छोडिदिनु भएको छैन भनेर भन्दछ।
In other words, David is saying, you have not put me into the hand of the enemy.
अनि दाउदले अर्को शब्दमा भन्दाखेरि चाहिँ परमेश्वर तपाईँले मलाई मेरो दुश्मनहरूको हातमा छोडिदिनु भएको छैन भनेर भन्दछ।
But you have put my feet in a large room.
अनि तपाईँले मलाई एउटा चट्टानमाथि खडा गर्नुभएको छ जुन तपाईँ हुनुहुन्छ भनेर भन्दछ।
Instead of putting me into the hand of enemy, you have put me in the place of safety.
अनि मलाई दुश्मनहरूको हातमा सुम्पिदिनुको सट्टा तपाईँले मलाई सुरक्षित ठाउँमा राख्नु भएको छ दाउदले भन्दछ।
So brother and sister in Christ, God will do the same to you.
अनि जसरी दाउदको जीवनमा यी घटनाहरू घटेको छ, अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले हामीलाई सुरक्षित ठाउँहरूमा राख्न चाहनुहुन्छ। आमेन।
The God who loves you, He will protect you and He will give you a safe place.
अनि परमेश्वर जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई सुरक्षित ठाउँमा लैजान चाहनुहुन्छ र एकदमै केही नहुने ठाउँमा उहाँले तपाईँ र मलाई राख्न चाहनुहुन्छ।
Now David next from verse 9 to 9 to 13, talk about his problem.
अनि तपाईँले 9 पददेखि 13 पदसम्ममा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ दाउदले अब आफ्नो समस्याको विषयमा कुरा गरेको छ 9 पददेखि 13 पदसम्म।
David said in verse 9, have mercy upon me, O Lord, for I am in trouble.
अनि तपाईँले 9 पदमा हेर्नुभयो भनेदेखि चाहिँ दाउदले यसरी भन्दछ, म माथि अनुग्रह गर्नुहोस् हे परमप्रभु, किनकि म ठुलो सङ्कष्टमा परेको छु। शोकले गर्दा मेरो आँखा धमिला भएका छन्, मेरो प्राण र मेरो शरीर सुकिसकेका छन्।
David know that he's in deep, deep trouble.
अनि दाउदलाई यो कुरो थाहा छ कि दाउद एकदमै ठुलो समस्यामा छ।
He knows that his enemy will come in any time and capture him.
अनि दाउदलाई यो कुरो थाहा छ कि दाउदका शत्रुहरू कुनै पनि बेला आएर दाउदलाई उठाएर लिएर जान सक्छ।
And the only way he found comfort is on the mercy of God.
अनि यस्तो अवस्थामा बसिराख्दाखेरि दाउदलाई सान्त्वना मिल्ने एउटै स्रोत भनेको चाहिँ परमेश्वरको कृपा। आमेन।
David know that he do not deserve God to help him.
अनि दाउदलाई यो कुरो पनि थाहा छ, परमेश्वरले मलाई सहायता गर्न निम्ति म त्यति योग्यको छैन भन्ने कुरो दाउदलाई थाहा छ।
But he know that God is merciful to him.
तर म अयोग्य छु भन्ने कुरो जानी जानी पनि अनि दाउदलाई यो कुरो थाहा छ कि परमेश्वर दयालु हुनुहुन्छ भन्ने कुरो दाउदलाई थाहा छ।
David's trouble is caused by his sin.
अनि दाउदको समस्या के हो भन्दाखेरि ऊ चाहिँ उसको आफ्नै पापमा रङ्गे हात पक्राउ परेको थियो।
Brother and sister, if you sin, sin will find you out.
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ र मैले पाप गर्छौँ भनेदेखि चाहिँ पापले तपाईँ र मलाई पत्ता लगाउनेछ र पापले तपाईँ र मलाई पक्रनेछ।
David sinned against God by having an unlawful relationship with Bathsheba and also killed her husband.
अनि परमेश्वर के अरे यो दाउदले चाहिँ अर्काको श्रीमती बेत्सेबासँग नाजायज सम्बन्ध राख्यो। त्यति मात्र होइन, अनि बेत्सेबाको श्रीमानलाई हत्या पनि गर्यो। त्यस्तो प्रकारको पापहरू गर्यो।
And because of his sin, he is always feeling guilty all his life.
अनि दाउदले आफ्नो जीवनमा गरेको त्यो पापको कारणले जिन्दगीभरि नै दाउदले एकदमै आफूलाई दोषी पाइराख्यो त्यो पापको कारणले।
He know that he did wrong.
दाउदले यो कुरो जान्यो कि उसले गल्ती गर्यो भन्ने कुरो दाउदलाई थाहा भयो।
He feel guilty.
अनि एकदमै आफूलाई एकदमै दोषी पायो दाउदले आफूलाई।
He prayed to God every day to forgive him.
अनि हरेक दिन दाउदले प्रार्थना गर्यो क्षमाको निम्ति कि मैले पाप गरेँ, मलाई क्षमा दिनुहोस् भनेर दाउदले हरेक दिन प्रार्थना गर्यो।
Although God had forgiven him, he still feel guilty.
यद्यपि परमेश्वरले दाउदलाई क्षमा गर्नुभयो, तर पनि त्यो जिन्दगीमा लागेको त्यो
चोटको त्यो दाग खत चाहिँ जहिले पनि दाउदको जीवनमा थियो।
Let's look at verse 10.
अनि हामी 10 पदलाई हेर्नेछौँ 31को।
And what did David say?
दाउदले के भनेको छ यहाँ?
For my life is spent with grief, and my year with sighing. My strength failed because of my iniquity.
मेरो जीवन वेदनामा र मेरो उमेर चाहिँ सुस्केरामा बितेका छन्। मेरो क्लेशको कारण मेरो बल घटेको छ र मेरो हाडहरू कमजोर भइसकेका छन्।
So David, because of his sin, he feel guilty and he wept and prayed to God for many years.
अनि दाउदले गरेको पापको कारणले आफूलाई एकदमै, के भन्छ त्यो, एकदमै आफूलाई एकदमै दुखी बनाएको छ। अनि त्यसले गर्दाखेरि दाउद आफै एकदमै कमजोर भएको छ शरीरमा पनि।
And David said that because of my sin, I become weakened.
अनि मेरो पापको कारणले गर्दाखेरि म हरेक दिन कमजोर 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 बन्दै गएको छु भनेर दाउदले भन्दछ।
So here I want to warn everyone in this room.
अनि आज यो चर्चभित्र हामी जतिजना छौँ, हामी सबैजनाको लागि एउटा चेतावनी छ।
Do not sin against God.
अनि परमेश्वरको विरुद्धमा पाप नगर्नुहोस्। आमेन। परमेश्वरको विरुद्धमा काम न, के अरे, पाप नगर्नुहोस्।
Because some of the things you do in life, by sinning against God, you cannot forgive yourself for life.
तपाईँ र मैले जीवनमा कुनै यस्तो पापहरू गर्छौँ, परमेश्वरले त क्षमा दिनुहोला, तर तपाईँ र मैले आफूले आफूलाई जिन्दगीभरि क्षमा दिन सक्दैनौँ। कहिलेकाहीँ हामी त्यस्तो पापहरू पनि गर्छौँ।
Now let's look at what shame is.
अब हेरौँ हामी लाज के हो भन्ने बारेमा हेरौँ है त। शर्म के हो, लाज के हो भन्ने बारेमा हेरौँ।
David say in verse 11 to 13,
लाज के हो भन्ने बारेमा दाउदले 11देखि 13 पदमा भनेको छ।
I am a reproach among all my enemies.
हेर्नुहोस् त, 11 पदमा लाज भनेको यो, मेरा सबै शत्रुहरूले गर्दा म मेरा छिमेकीहरूका निम्ति तुच्छ भएको छु।
In other words, he is somebody that everybody want to get away from.
अनि यो भनेको यस्तो हो कि हामी कतै जाँदाखेरि हामीलाई देखेर मान्छेहरू भाग्नु, यस्तो मान्छेसँग के भेट्नु भनेर भाग्नु हो, त्यो हो लाज भनेको।
He is a shameful man because of what he do.
अनि दाउदले गरेको कामले गर्दाखेरि एकदमै आफूले आफूलाई एकदमै लज्जित बनायो।
Not only the enemies dislike him,
शत्रुले मात्र दाउदलाई मन नपराएको होइन,
but David say here, even my neighbors
तपाईँले यहाँ हेर्नुभयो भनेदेखि चाहिँ मेरा मित्रहरूको लागि भएको कारण बनेको छु। मलाई बाटोघाटोमा देख्नेहरू पनि मदेखि के गर्छन्? भाग्छन्। शत्रु मात्रै होइन, बाटोमा देख्ने मान्छे पनि भाग्छन् मलाई देखेर।
and all my friends.